पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको छ। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बतास समूहको होटल आनन्दका कर्मचारीले रोकेपछि कोषले गेटमै ताला लगाइदिएको हो। करिब 2 घण्टाको घम्साघम्सीपछि पनि होटल सिल गर्न गएको सरकारी टोली भित्र छिर्न नसकेपछि कोषले बाहिरैबाट ताला लगाइदिएको छ। कोषले गेटमै सूचना टाँसेर होटलमा सामग्री नचलाउन सूचित गरेको छ। विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा प्रमुख वा उपप्रमुख मध्ये एकमा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य गर्न माग गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग सामूहिक भेट गर्दै महिला नेत्रीहरूले समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाहरूको उम्मेदवारी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न दबाब दिएका छन्। वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि दोस्रो शिविरसम्मको बाटो खुलेको छ। खुम्बु, आइसफल र हिउँ खाल्डा लगायतको कठिन भूगोलका कारण सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्मको बाटो बनाउन चुनौतीपूर्ण रहेको छ। 6 जना आइसफल डाक्टर अर्थात् हिउँमा बाटो बनाउने अनुभवी व्यक्तिले बाटोमा सङ्केत राख्ने, भर्याङ राख्ने, डोरी टाङ्ने लगायतका काम गरेर बाटो खुलाइएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालमा कलेज सञ्चालन गर्न नदी विद्यार्थी विदेश पठाएर पैसा कमाउने धन्दा चलिरहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले डाक्टर गोविन्द केसीलाई लक्षित गर्दै एकजनाले सुतिदिम भन्दा सरकार डरले थरथर हुने गरेको टिप्पणी गर्नुभयो। नेप्से यो साता 2464.31 अङ्कमा सीमित हुन पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 463.73 अङ्कमा सीमित छ। यो साता नेप्से नियमित कारोबारका लागि 5 कार्य दिन नै खुल्ला गरिएको थियो, जसमध्ये पाँचौं दिन नेप्से सूचक तथा कारोबार रकम दुवैमा सुधार देखिए पनि बाँकी 4 कार्य दिन नेप्से सूचक तथा कारोबार रकम दुवै उच्च अङ्कले घटेका छन्। पछिल्लो समय कोरोनासँग मिल्दोजुल्दो लक्षण भएको बिरामी पत्ता लागेको छ। बेलायतबाट प्रकाशन हुने डेली मिररको रिपोर्ट अनुसार यो बिरामीको लक्षण पनि कोरोना भाइरस जस्तै खोकी, स्वाद र गन्ध हराउने तथा ज्वरो आउने रहेको छ। कोरोनापछि अहिले केही ठाउँमा राइनो भाइरस नामको नयाँ संक्रमण फैलन थालेको छ। ब्रिटेनको हेल्थ डिपार्टमेन्टले कोरोना र राइनो भाइरस बीचको अन्तर बताउन एउटा गाइडलाइन तयार पारेको छ। 233 वर्षको अमेरिकी इतिहासमा पहिलो पटक सर्वोच्च अदालतमा केतान्जी ब्राउन ज्याक्सन न्यायाधीशमा नियुक्त भएकी छन्। 9 जना सदस्य रहने सर्वोच्च बेन्चमा बस्ने उनी पहिलो अश्वेत महिला हुन्। राष्ट्रपति जो बाइडेनले अश्वेत महिलालाई मुलुकको सर्वोच्च न्यायालयमा स्थापित गराउन निर्वाचनका समयमा गरेको प्रतिबद्धता पूरा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बोरोदियाङ्का सहरमा भएको क्षति अर्को सहर बुचाभन्दा धेरै भयानक भएको बताएका छन्। फेसबुक मार्फत गरेको पछिल्लो सम्बोधनका क्रममा उनले ध्वस्त सहरमा सेना परिचालन गरिसकिएको जनाएका छन्। युक्रेनकी मुख्य अभियोजनकर्ता इरिनीका अनुसार बोरोदियङ्कामा ध्वस्त भएको एक अपार्टमेन्टमा 26वटा शव फेला परेका छन्। रुसले जानाजान सर्वसाधारण बसोबास गर्ने क्षेत्रलाई निशाना बनाएको इरिनाको आरोप छ।